नमस्ते सबैजनालाई साथीहरू, आज म तपाईहरूलाई कुवेतमा नेपालीहरूको चढ्ती कला अनि नेपालीहरूले कसरी जम्काभेट भएर कसरी झाडीसम्म पुग्छ भन्ने स्टोरी आज देखाउँदैछु। यो चाहिँ माबुल्लाको सी साइड हो हैन। अनि मान्छेहरू यहाँ सबै जोडीहरू यसरी आउँछन्। यहाँनिर हुँदैछ बार्गेनिङ। अनि यो चाहिँ एउटा माबुल्लाको के भन्छ मान्छे मान्ने अब सबै कामदारहरूको चाहिँ अब छुट्टीको टाइममा एउटा टाइम पास गर्ने एउटा मनोरञ्जन लिने ठाउँ पनि हो माबुल्लाको सी साइड भनेको हैन। अब यहाँनिर नेपालीहरूले कतिले गर्छन् राम्रो काम पनि गरेको छ, कतिले नराम्रो पनि गरेको छ। सबैलाई नराम्रै भन्न त मिल्दैन हैन। राम्रो गर्नेले राम्रो पनि गरिरहेको छ, कसैले यसरी समुद्रको छेउमा ल्याएर चटपटे बेचेर पनि कमाइरहेको छ। एउटा छुट्टीको टाइमलाई चाहिँ युटिलाइज गरिरहेको छ हैन। कति चाहिँ यहाँनिर आयो, मान्छेहरू भेट्यो, त्यसपछि ठाउँ खोजेर जाने त्यस्ताहरू पनि छन् है। अब यहाँनिर म तपाईहरूलाई देखाउँछु। एकजना यहाँ छ, अर्कोजना अर्को यहाँनिर आएर सबै जम्का भेटाउने। ऊ त्यहाँनिर अब गुड लाउँदैछ। म तपाईहरूलाई फेरि देखाउँछु। गुड्नेर चाहिँ भन्छ नि मान्छेहरूले खाडीमा सब नेपाली केटा होस् केटी होस् बिग्रेको भनेर भन्छ नि। हुन त हामी यहाँ कमाउन आएको हो हैन, हुन रमाउनु पनि पर्छ, तर कस्तो के गरेर रमाउने भन्ने कुरामा हुन्छ हैन। अनि कतिले चाहिँ एकदम सर्टकट बाटो रोज्छ कि रमाउनुको लागि, त्यो नै राम्रो, त्यो नै खुसी, त्यो नै रमाइलो भन्ने चाहिँ होइन खास हैन। यसरी यहाँनिर मान्छेहरू कसरी अब यहाँनिर जोडी छ। अब झाडी भनेको यो जब त्यहाँ बस्छ समुद्रको छेउमा बस्यो, साँझ परेपछि गुड लाउने यही झाडीमा हैन। यहाँनिर अब कति टाइमसम्म गुड लाउने, त्यसपछि आफ्नो आफ्नो बाटो लाग्ने हो। माबुल्लाको झाडी भनेको यही हो, एकदम फेमस पनि छ हैन। सबैले भन्छ माबुल्लाको झाडी भन्छ नि, यही नै हो। डेटिङ बस्ने, नेपाली बिग्रिने सबै। ल यही नै हो है झाडी। ल कुवेतको माबुल्लाको झाडी सबैले राम्रोसँग हेरेर।